यहाँ हाम्रो 200को हाराहारीमा भैँसीहरू छन् अनि लगभग 100 जति चाहिँ गाईहरू छन्। तलपट्टि चाहिँ 35देखि कति छन्, 35-40वटा चाहिँ बर र राँगाहरू छन्। तिनीहरूलाई पुग्ने खालले हामीले चाहिँ एक वर्षको लागि बनाइएको हुन्छ। नेपालबाटै लोप हुन लागेको कागे जातको भेडा हो यो। बाहिर यसका थुमाहरू प्रजननको लागि वितरण गर्छौँ अनि अर्को फरक लाइनको उत्पादन गर्ने गरेका छौँ। यिनीहरूबाट चाहिँ सिमेन निकाल्ने अनि एकदम यहाँको त सरकारी रेटै हो, राजस्व जति चाहिँ तोकिएको हुन्छ त्यही अनुसारले। यो चाहिँ बाख्राहरूको लागि ओपन यार्ड हो यो। यसमा पनि त्यही कमसेकम चाहिँ 200 भन्दा बढी अट्छन् यसमा। जैविक सुरक्षाको लागि चाहिँ चुनाहरू राखेको छ। 3वटा जातको बङ्गुरहरू पालिएको छ। यो के हुन्छ भने बङ्गुरले आफै चापेर पनि बच्चाहरू मारेको रेकर्डहरू छ। एक्सर्साइज गराएर सिमेन निकाल्ने तरिका म बताउँदै जान्छु। यो भालेहरू हुन्, उसको पेनिसबाट निस्केको सिमेन चाहिँ हामीले चाहिँ हाम्रो त्यो सिमेन कलेक्सन भाँडोमा चाहिँ जम्मा गर्छौँ। दुईवटा जात हो, एउटा न्यु हेम्पसायर रातो छ अनि ब्ल्याक एस्ट्रोलभ भनेको कालो छ। यी दुईवटा चाहिँ लोकल जत्तिकै चाहिँ मन पराइएको हो। यो दुई डुवेल पर्पजको लागि भनिन्छ यो, अन्डा उत्पादन र मासु उत्पादन। अहिले दैनिक अन्डा उत्पादन लगभग 1000 जति होला।
1000।
सेलेक्सन गरेर इन्क्युबेटरमा लगेर यसमा 10देखि 20% चाहिँ भालेहरू हुन्छन् अनि बाँकी पोथीहरू छन्। ताकि चाहिँ यसबाट चाहिँ चल्ला निकाल्न सकियोस् भनेर यो गाई पालन शाखामा PPRS पद्धतिबाट चाहिँ रेकर्डिङ राखेर होलिस्टेन फ्रिजियन अनि जर्सी गाईहरू छन् यहाँ।
यो कोरियन।
यो कोरियन गाई हो।
सर नमस्ते।
नमस्ते, म गुरुप्रसाद भूषाल, म पशु विकास अधिकृत, यस कार्यालयको पशु विकास अधिकृत। र यो बाहिरको बारेमा भरत सरले धेरै जानकारी दिनुभयो। अनि हामी चाहिँ यो जैविक सुरक्षालाई मध्यनजर गर्दै एकदम जैविक सुरक्षा अपनाएर हामी यो चाहिँ यसभित्र भएको यो न्युक्लियस हर्ड भन्छ, यो न्युक्लियस हर्डभित्र रहेको यो पोखरा मोडल डेरी अनि भैँसी पालन शाखा, भेडा बाख्रा पालन शाखा, कुखुरा पालन शाखा अनि बङ्गुर पालन शाखामा चाहिँ हामीले चाहिँ भिजिट गर्छौँ र यसभित्र रहेको हाम्रो काम कसरी भइरहेछ अनि के कसरी चाहिँ हामीले सेवा प्रवाह गर्छौँ यसबारेमा म भन्दै जानेछु।
हुन्छ सर, ल जाउँ।
हस्, धन्यवाद। ल, हाम्रो यो चाहिँ न्युक्लियस हर्डभित्र यो जुन भैँसी पालन, कुखुरा, बङ्गुर, भेडाहरू, भेडा बाख्रा अनि पोखरा मोडल डेरीभित्र छिर्ने यो पहिलो गेट हो यो न्युक्लियस हर्डभित्र। र यहाँ एकदम जैविक सुरक्षाले एकदम चाहिँ हाई अलर्टमा राखिएको हुन्छ। यहाँ जो पायो त्यही मान्छेहरूलाई त्यसरी बाहिरबाट आएकोलाई पस्न दिइँदैन, पशुपन्छी पनि पस्न दिइँदैन र यहाँका चाहिँ कर्मचारीहरू बाहिरबाट आउनेहरूलाई पनि पस्न दिइँदैन। र क्वारेन्टाइनमा बसाएर 11देखि 21 दिनको क्वारेन्टाइन अवधि हुन्छ, त्यो अवधि चाहिँ पार गरेर मात्रै यसभित्र छिराइन्छ। र यसभित्र पस्नको लागि हाम्रो यहाँ चाहिँ टनेल उस छ, टनेलको सुरक्षित किसिमले हामीले चाहिँ फ्लोर गरेका छौँ प्रतिजैविकी सुरक्षाको हिसाबले। र त्यसबाट बल्ल पार गरेर एप्रोन लगाएर अनि गमबुटहरू, मास्कहरू लगाएर यसरी चाहिँ भित्र छिरिन्छ।
उहाँले भनेको जसरी नै मैले पनि यो नियममा बसेर आज म पनि निकै दिनको प्रतीक्षापछि यो फार्ममा आएको छु दर्शकवृन्द। ल हामी भित्र छिरौँ।
हस्, ल अब एकछिन यहाँ हजुर चाहिँ यहाँ उभिनुपर्छ यो टनेलभित्र।
हुन्छ हुन्छ ल।
अनि यो टनेलभित्र हाम्रो यो स्विच अन गर्नुपर्छ बटन यो, अनि हाम्रो चाहिँ एन्टी ब्याक्टेरियल चाहिँ ऊ बनाइएको हुन्छ लिक्विड।
ए हजुर।
अनि यो टनेलबाट यसरी चाहिँ फोहोर आउँछ, जस्तै यहाँहरूले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ सुरक्षित गराएर आफ्नो शरीरमा भएको ब्याक्टेरियाहरूलाई चाहिँ निर्मूलीकरण गरेर हामी चाहिँ यसरी भित्र पस्ने उस हुन्छ। क्यामेरा जोगाएर हजुरले पनि यो चाहिँ विधि अपनाएर मात्रै हामी भित्र छिराउँछौँ।
ल हजुरले अन गरिदिनुहोस्, म आउँछु।
हस्, ल हुन्छ,
त्यताबाट थिचिदिनु हुन्छ? ल थिचिदिनुहोस् ल। ओके ल छिर्यो नि।
धन्यवाद। अब हामी छिर्यौँ। यहाँ सेक्युरिटी गार्डको चाहिँ सुरक्षित किसिमले सेक्युरिटीको हिसाबले राखिएको हुन्छ। उहाँ 24 घन्टा चाहिँ अलर्ट हुनुहुन्छ।
हजुर हजुर, पहिला कता डोलाउनुहुन्छ?
तिर जाँदैछौँ हामी।
डोलाउनुहोस्।
अब न्युक्लियस हड अन्तर्गतको एउटा चाहिँ भेडा बाख्रा इकाइमा प्रवेश गरेका छौँ र यो प्रवेश गर्ने क्रममा हामीले चाहिँ यहाँनिर क्वारेन्टाइन गर्न राखिएका चाहिँ बाख्राको भेडा बाख्रा र बोकाहरूको चाहिँ सङ्ख्यामा राखिएको छ। क्वारेन्टाइन गरिसकेपछि बल्ल अर्कोमा सिफ्ट गर्छौँ हामीले।
कतिवटा छ नि अहिले क्वारेन्टाइन?
अहिले 4वटा छ। एउटा हामीले चाहिँ कैलाली बुढीतोला बाख्रा फार्मबाट ल्याएको हो, अनि अर्को चाहिँ उसबाट बन्दीपुरबाट ल्याएको हो।
यो चाहिँ विशेष क्वारेन्टिन रुम नै हो।
यो क्वारेन्टाइन हो। यहाँबाट चाहिँ 21 दिन कटाएपछि क्वारेन्टाइन पास भइसकेपछि हामीले अर्को ठाउँमा सिफ्ट गर्छौँ र बल्ल फङ्सनेबल हुन्छन् यिनीहरू।
ओके ओके, ल अगाडि जाउँ।
अब हामी भेडाको युनिटतिर छिर्दैछौँ। यसमा चाहिँ विशेष गरेर चाहिँ नेपालबाटै लोप हुन लागेको कागे जातको भेडा हो यो। हामीले चाहिँ यसलाई संरक्षणको हेतुले पालेको हो।
यो नेपालको रैथाने भेडा हो।
यो रैथाने भेडा हो। लोप हुन लागेको भएको हुनाले हामीले चाहिँ यसलाई यसरी चाहिँ संरक्षण हेतुले पालेको हो र हामीले बाहिर यसका थुमाहरू प्रजननको लागि वितरण गर्छौँ। अहिले हामीसँग चाहिँ 12वटा जति थुमा छ। अनि थुमा भनेको मेल 12वटा जति मेल छ अनि 80वटा जति फिमेल छ।
थुमा भनेको मेल होइन?
यो 80वटामा चाहिँ अब भर्खर बाली लागेका ल 41वटा छन्।
हजुर।
यसबाट बच्चा उत्पादन हुन्छ र हामीले चाहिँ थुमा के अरे मेल मात्रै प्रजननको लागि बिक्री गर्छौँ यहाँबाट। अनि चाहिँ फिमेलहरू चाहिँ हामीले यहीँ संरक्षण गर्छौँ र पुरानो र उस अलिकति फङ्सनेबल नभएकोहरूलाई हामीले चाहिँ कलिङमा छुट्याउँछौँ। त्यसरी
यो भेडाको बारेमा एकदमै बुझ्नै पर्ने, जान्नै पर्ने जानकारीहरू के के छ सर?
यो भेडा एकदम चाहिँ अब यो ऊन उत्पादनको लागि अनि मासु उत्पादनको लागि र तपाईँको यो के भन्छ गुरुङ बस्तीहरूमा एकदम नभई नहुने पूजाआजा गर्नको लागि यसरी राखी पालिएको हुँदो रहेछ। र यो चाहिँ विशेष गरी लोकल स्थानीय जातकै खोजेका हुन्छन् र पूजा गर्दा अनि काम कारबाहीमा अनि गोर्खाको मन्दिरमा पनि यसरी लोकलै खोजिएको हुन्छ र यो एकदम लोप हुन लागेको हुनाले हामीले चाहिँ संरक्षण गर्नलाई पालेको हो यो। यसमा अहिले चाहिँ प्रजननको लागि बाहिर जसले फारम सञ्चालन गर्नुभएको उहाँहरूले चाहिँ मेल चाहिँ हामीले वितरण न्यूनतम मूल्यमा तोकिएको मूल्यमा सरकारी रेटमा हामी चाहिँ राजस्व लिएर उहाँहरूलाई बिक्री गर्छौँ। विकासको क्रममा हामीले चाहिँ मासु उत्पादनको लागि बोयर बाख्राहरू पाल्नुपर्छ। मासु एकदम धेरै उत्पादन हुन्छ। मासुमा आत्मनिर्भर नेपाललाई बनाउने किसिमले बोयरको सङ्ख्या र भेडाको सङ्ख्या मात्रै राखिएको, बोयरको सङ्ख्या बढाइएको छ, 200 जति छ बोयर बाख्रा। त्यो पनि हामीले प्रजननकै हेतुले राखेको। यहाँबाट त्यो मासुको लागि बिक्री हुँदैन कि एकदम बाहिर अरू किसानहरूलाई चाहिँ प्रजननको लागि मेल मात्रै बिक्री हुन्छ, यहाँ फिमेल चाहिँ बिक्री हुँदैन। यहाँबाट हामीले दिँदैनौँ, सरकारी रेटमै, न्यूनतम रेटमै, सरकारीले तोकिएको रेटमा त्यसरी दिन्छौँ। र भेडी फारम भनेको पहिला चाहिँ भेडाको चाहिँ अलि सङ्ख्या धेरै थियो अनि लोकल उसमा चाहिँ भेडा पालेको ठाउँ भन्ने किसिमले चाहिँ भेडी फारम नाम रहेको। तर यो चाहिँ पहिला दुईवटा अफिस थियो, एउटा चाहिँ प्रजनन कार्यालय भन्ने अफिस थियो अनि एउटा चाहिँ यो फारम भन्ने थियो। फारमलाई भेडी फारम भनिन्थ्यो अनि प्रजनन कार्यालयमा सिमेनहरू उत्पादन गरेर सिमेन चाहिँ बाहिर दिन्थ्यो। अहिले चाहिँ न्युक्लियस हडको स्थापना गरेर यहाँबाट चाहिँ राम्रो चाहिँ स्तरीय मेलहरू उत्पादन गर्ने अनि सिमेन कलेक्सन गर्ने, अरू बाहिर चाहिँ प्रजननको लागि पठाउने, त्यसरी चाहिँ अहिले यसरी पालिएको छ।
यो भेडा चाहिँ उनको लागि एकदमै राम्रो। त्यसो भए
उनको लागि हो भेडा, खास गरी उनकै लागि पालिन्छ। यो चाहिँ डबल पर्पोजकै हुन्छ र लोप हुन लागेको भन्दा संरक्षणको लागि मात्रै पालिएको हो यो।
लोप हुनै लागिसक्यो हो अहिले।
यो यसको जात चाहिँ कागे जात चाहिँ अलिक कम छ नेपालमै, लोप हुन लागेको भन्दा संरक्षण गरेर गर्नको लागि पालेको यो।
विशेष गरेर यो भेडाहरू चाहिँ कुन कुन जिल्लाहरूमा बढी छ अहिले, अथवा पहिला कहाँ हुन्थ्यो बढी, के छ अनुभव अहिलेको अनुसन्धान?
अब यो हाई हिलमा भेडाहरू पाल्ने चलन थियो। अहिले चाहिँ गोर्खामा, स्याङ्जा, लमजुङ अनि कास्कीमा भयो, बागलुङ, मनाङ, यो साइडमा चाहिँ अलि कागे भेडाको चाहिँ क्रस जातिहरू देखिन्छन्। यही क्षेत्र अलि बढी पाल्ने। अनि एउटा तराईतिर अर्को लामपुच्छ्रे जातको भेडाहरू पाइन्छ तराईमा, त्यो चाहिँ तराईको लागि मात्रै सुटेबल हुन्छ, यो पहाडको लागि सुटेबल हुन्छ।
यो चाहिँ यार्ड बनाइएको छ भेडाहरूलाई घाम ताप्न अनि दिनमा घाँस खान, दाना खानको लागि यार्ड खेल्नको लागि खासतया यिनीहरूको स्वास्थ्य चाहिँ अलि भित्र बाँधेर मात्रै, भित्रै थुनेर मात्रै नपाल्ने, स्वास्थ्यको हिसाबले चाहिँ यार्डमा चाहिँ ओपन यार्डमा चाहिँ यसरी राखियो भने अलिकति फुर्तिला हुन्छन् भन्ने किसिमले यो यार्ड बनाइएको ओपन यार्ड।
कति बजे निकाल्नुहुन्छ यहाँ?
यो बिहान 8 बजे निस्कन्छन् अनि भेडा चाहिँ दिउँसो चाहिँ चर्न जान्छ, त्यसपछि फेरि बेलुका आउँछन्, घाँस खान्छन् अनि भित्र जान्छन्।
हरेक दिन निकाल्नुहुन्छ?
हरेक दिन हो।
पानी परेको बेलामा?
पानी परेको बेलामा यो चाहिँ निस्किन्न, पानी परेको बेलामा भित्रै रहन्छन्। अब एउटा चाहिँ ट्रसको ऊ बन्ने चाहिँ ऊ छ, त्यो भएपछि पानी परेको बेलामा पनि यो बाहिर निकाल्ने योजना छ निकट भविष्यमा।
ओके, ल जाउँ।
यो चाहिँ हाम्रो मजदुर, भित्र काम गर्ने मजदुरहरू अनि टेक्निसियनहरू बस्ने चाहिँ ठाउँ हो। यसलाई चाहिँ बिहान 6 बजेदेखि यो 10 बजेसम्म अनि 10 बजे पछि चाहिँ ब्रेक हुन्छ, 2 बजेपछि बेलुका 6 बजेसम्म उहाँहरू चाहिँ यहाँ बसेर अनि यहाँ भित्र नियन्त्रण गर्ने कामहरू लगाउने गर्नुहुन्छ। यो चाहिँ दानाको गोदाम हो, यो भेडाको र बाख्राको लागि दानाको गोदाम यसरी राखिएको छ। यो सिपेज नहोस्, ढुसी नहोस् अनि एन्टिफङ्गल फन्जिसाइडहरू ग्रोथ नहुन् भनेर यसरी चाहिँ राम्रो तरिकाले राखिएको छ। यो दाना पनि यहीँ हाम्रै भित्रै उत्पादन हुन्छ, हाम्रै आफ्नै फर्मुलेसनमा हामीले दाना उत्पादन गर्छौँ र बाहिर किनेको होइन कि र मेटेरियल मात्रै हामीले किन्ने गर्छौँ।
ओके, ल अगाडि बढौँ।
अब हामी चाहिँ यो बोयर बाख्रा न्युक्लियस हर्डभित्र बोयर बाख्रा प्रजननको लागि राखिएको छ प्रजनन। अनि यो यतापट्टि चाहिँ हामीले चाहिँ दाना बिहानमा चाहिँ बाहिर दाना खुवाउने व्यवस्था गरिएको छ। यो केही सुधार होस् र केही न्यू इनोभेसनको लागि गरिएको हो, बाख्राकै लागि हो यो दानाको लागि।
बाख्राकै लागि हो यो? पारीको खोर बाख्राकै हो?
पारीको खोरमा चाहिँ बाख्राकै त्यो 3वटा खोर छ। अनि त्यहाँ त्यसमा चाहिँ प्रजननको लागि राखेको बोकाहरू छ। अनि यतापट्टि कोराली बाख्राहरू छन्, यो साइडमा माउहरू छन्।
ओके, ल ओके, हेर्दैछौँ।
यो नयाँ खोर हो, बोकाहरू राखेका छौँ। अनि यो हे भन्छ यसलाई, यो घाँस सुकाएर राखेको हे। यो हाम्रो यो चाहिँ बोका यो बन्दीपुरबाट ल्याइएको लाइन ब्रिडिङको चाहिँ यो प्रजननको लागि नाता नपरोस् भनेर हामीले यसरी उहाँबाट ल्याएको, बन्दीपुरबाट ल्याएर अनि अर्को फरक लाइनको उत्पादन गर्ने गरेका छौँ। यो चाहिँ कैलालीबाट ल्याएको हो, यो बुढीतोला फारमबाट। अनि त्यो चाहिँ अस्ट्रेलिया को चाहिँ प्रडक्ट हो, यो सेकेन्ड हो यो यहाँको। यो प्रजननमा नाता पऱ्यो भने चाहिँ अलिकति स्वास्थ्यमा असर हुने र अलि उत्पादन पनि कम हुने भएको हुनाले हामीले चाहिँ यिनीहरूको रेकर्ड राखेर अनि फरक फरक लाइनको चाहिँ प्रजनन गराएर अनि पाठा पाठीहरू उत्पादन गर्ने चलन छ। हाम्रो रेकर्डिङ एकदम राम्रो छ यहाँनिर। यो चाहिँ तपाईँको 120 केजीको छ अहिले तौल्दा। हाम्रोमा सबै 100%कै हुन्छ, सबै 100% हो।
सबै 100% ओके, अरू पनि सर केही दिनै पर्ने जानकारी छ भने दिनुहोस् यहाँको बारेमा।
अब अर्को चाहिँ हामीले यो बोकाहरूबाट सिमेन कलेक्सन पनि गरिन्थ्यो पहिला, अहिले पनि छ सिमेन। यिनीहरूबाट चाहिँ सिमेन निकाल्ने अनि एकदम अलिक राम्रो तरिकाले पाल्ने फारम गरेको ठाउँमा चाहिँ त्यो सिमेनहरू दिने, कृत्रिम गर्भाधान गराएर अनि त्यहाँ उत्पादन गर्ने पनि छ। त्यही अनुसारले यो लाइनिङ ब्रिडिङ चाहिँ मेन्टेन गरेका छौँ हामीले।
यहाँको सिमेन्टहरू किसानहरूले कसरी पाउनुहुन्छ त?
यहाँको त सरकारी रेटै हो, राजस्व जति चाहिँ तोकिएको हुन्छ त्यही अनुसारले। जस्तै हाम्रो अब 3वटा रुट छ यो सिमेन्ट बाँड्ने रुट। एउटा चाहिँ काठमाडौँ एरिया जुन चाहिँ कहाँबाट सुरु हुन्छ भन्दा हाम्रो धादिङबाट सुरु हुन्छ। अनि
धादिङ कहाँबाट,
धादिङको फर्स्टबाटै त्यो सुरुवातबाट यताबाट जाँदा सुरुवातकै स्टेसनबाट सुरु हुन्छ। अनि
जस्तो कुन निकायबाट सुरु हुन्छ त सिमेन्ट दिने?
हामीले हाम्रो आफ्नै गाडी र हाम्रो आफ्नै टेक्निसियनहरू जानुहुन्छ। अनि उहाँसँग जसले सिमेन्ट लिने हो, जसले चाहिँ नाइट्रोजन लिने हो, होइन, यो चाहिँ स्थानीय निकाय र प्रदेशबाट उहाँको टेक्निसियनहरूले।
ए, डाइरेक्ट किसानले चाहिँ सम्पर्क गर्न पर्यो? ए,
अब डाइरेक्ट कि होइन, उहाँहरूले किसानकोमा लानुहुन्छ।
डाइरेक्ट किसानले पाउनुहुन्न?
उहाँ त यो त स्टोरेज गर्नुपर्छ नाइट्रोजनमा, -197 डिग्रीमा राख्नुपर्छ, नभए त यो मरिहाल्छ नि यो सिमेन।
ए हजुर हजुर, हो हो,
त्यसो भएको हुनाले चाहिँ स्थानीय तहले र प्रदेशले चाहिँ यो स्टोर गर्ने व्यवस्था गरेको छ। नाइट्रोजन, रेफ्री अनि मदर कन्टेनरहरू यिनीहरू चाहिँ बाट चाहिँ सुरक्षित किसिमले राखेर अनि प्रत्येक किसानकोमा घर घरमा जहाँ जसलाई चाहिँ आवश्यकता छ उहाँ चाहिँ हाम्रो सब टेक्निसियनहरू पुगेर उहाँ चाहिँ एआई कृत्रिम गर्भाधान गरिदिनुहुन्छ।
हजुर हजुर हजुर,
अब जस्तै भोलि हाम्रो चाहिँ काठमाडौँ रुटमा जाँदैछ, त्यहाँ पनि यो बोयर बोकाको माग छ, बोयर बोकाको सिमेनको माग छ। त्यो सिमेन अब यहाँबाट जान्छ अनि उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ हाम्रो चाहिँ फेसबुक पेजमा अनि हाम्रो मेलमा सबै उसमा चाहिँ, अनि फोनबाट पनि उहाँहरूले कन्ट्याक्ट गरेर उहाँहरूले एकदम चाहिँ सुविधा लिन सक्नुहुन्छ।
ओके ल।
यो चाहिँ बिरामी बाख्रा भनेर हामीले राखेको
ए हजुर,
आइसोलेसनमा राखिएको हुन्छ। बिरामी चाहिँ जो डायरिया भएको हुन्छ अनि एकदम कमजोर हुन्छ, यिनीहरूलाई चाहिँ छुट्टै किसिमले उपचार गर्ने र छुट्टै किसिमले राख्ने गरेर यो आइसोलेसन रुम हो यो।
ओके।
यहाँ चाहिँ ब्याउनेहरूलाई चाहिँ नियर ब्याउनेहरू चाहिँ लाई राखिएको हुन्छ यसमा। यो गर्भवती सुरक्षा गर्ने भनेर गर्भवतीहरू भएकाहरूलाई सुरक्षित राख्ने र उनीहरूबाट चाहिँ स्याहार सुसार राम्रो होस् भनेर यसरी राखिएको हो यो। यो चाहिँ अब भर्खर चाहिँ अब बाली जान तयार भएका पाठीहरू, कोरली भन्छ तिनीहरूलाई, बोयरको 100% हुन् सबै। अनि त्यसरी चाहिँ राखिएको छ यो बाली जान तयार भएकाहरूलाई। अब चाहिँ बोकाहरू छोड्ने, रेकर्ड राख्ने त्यसरी चाहिँ गरिएको छ। यो चाहिँ बिहान दाना खाने अनि घाँस खाने, बाहिर यार्डमा छोडिदिने स्वास्थ्यको लागि, अनि चाहिँ फेरि बेलुका अब आएर फेरि यार्ड सफा गर्ने हुन्छ काम, अनि खोरहरू सफा गर्ने काम हुन्छ। मजदुरहरू हुनुहुन्छ यहाँ। राम्रो तरिकाले चाहिँ मेन्टेन गर्न खोजिएको छ र मेन्टेन भएको पनि छ जस्तो लाग्छ।
यहाँ जम्मा जम्मी कति जति छ बोयर बाख्राहरू बोकाहरू?
बाख्रा र बोका पाठापाठीको सङ्ख्या सबै टोटल सङ्ख्या गर्दा 188 हो हामीसँग भएको। त्यसमा चाहिँ यो अगाडिको चारवटा बोकाहरू अहिले युजमा छन्, अनि पछि चाहिँ त्यहाँ उसमा क्वारेन्टाइनमा राखिएका दुईवटा बोकाहरू यसपछि फेरि फङ्सनमा आउँछन्, हामीले यता सार्ने हो तिनीहरूलाई।
तपाईँहरूले रैथाने बाख्राहरूको संरक्षण चाहिँ गर्नुभएको छ कि छैन?
छ होइन, हाम्रोमा अहिले त्यो रैथाने बाख्राहरूको संरक्षण गरिएको छैन। त्यो अब यो प्लानिङ गरेर अनि स्वीकृत गराएर बल्ल गर्नुपर्छ। त्यसरी चाहिँ जसरी पनि ल्याउने छैन, मात्र बोयर 100%को बोयर
अहिले गरिएको छैन, मात्र बोयर हो अहिले। आवश्यक छ कि छैन सर यो रैथाने बाख्राहरूको जसरी भेडाहरूको संरक्षण गर्दै हुनुहुन्छ त्यसरी नै हाम्रो खरी लगायतका बाख्राहरूलाई चाहिँ नि
एकदम आवश्यक छ। किन भन्दा हाम्रो चाहिँ आफ्नै पहिचान गुम्नेवाला छ, अनि हाम्रो उसमा के भन्छ वातावरणमा हुर्किएको स्वास्थ्य अनि टेस्टी मासु उत्पादनको लागि चाहिँ रैथाने जातको उत्पादन चाहिँ गर्नुपर्छ, संरक्षण पनि गर्नुपर्छ। यो चाहिँ राष्ट्रिय अनुसन्धान परिषद बन्दीपुरमा एउटा संरक्षण छ, अनि अर्को बुढीतोला आनुवंशिकी स्रोत केन्द्र भन्ने छ, त्यो हाम्रो पनि सरकारी नै हो, त्यहाँ चाहिँ गरिएको छ। यो बिच ठाउँ ठाउँमा त्यस्तो अगाडि बढेकै छ, अब यहाँ पनि निकट भविष्यमा हुनसक्छ भन्ने सम्भावना छ।
यहाँ चाहिँ किन भइरहेको छैन सर?
यो चाहिँ हाम्रो अहिले अलि मार्केटिङ एरिया अलि मासुको उत्पादन अलिक बढी हुने भएको, बढी चाहिने क्षेत्र भएको हुनाले चाहिँ अब पोखरा, बुटवल, नारायणगढ यो नजिक छ, यहाँ चाहिँ मासुको उत्पादन अलि धेरै गराउनु पर्ने भएको हुनाले बोयरबाट उत्पादन धेरै लिन सकिन्छ। जस्तै तपाईँको हाम्रो यहीँ 120 केजीको बोकाहरू उत्पादन हुन्छ, अनि मासुको आयातलाई चाहिँ कम गर्ने अनि चाहिँ निर्यात बढाउने उद्देश्यले चाहिँ बोयर पालिएको हो। अब यसको चाहिँ अब के हुन्छ त्यो अनुसारले अघि बढिरहेका छौँ हामी।
हुन्छ सर, ल जाउँ।
यो चाहिँ बाख्राहरूको लागि ओपन यार्ड हो यो। यसमा पनि त्यही प्रकाश घामको चाहिँ किरणहरू पाउन्, अनि खेल्न पाउन्, कुद्न पाउन्, अनि बाहिर आएर दाना खान पाउन्, अनि स्वस्थ फुर्तिलो हुन पाओस् भन्ने किसिमले यो बनाइएको यो ओपन यार्ड। यसमा चाहिँ त्यस्तै चाहिँ उसमा पानी परेको बेलामा बाहेक बिहान बिहान चाहिँ खोलिन्छ, यसभित्र राखिन्छ। त्यसपछि चाहिँ एकैपटक चाहिँ बेलुका 4 बजेतिर भित्र खोरमा जान्छन्, अनि चर्न गएको बेलामा यो चरिहाल्छन् बाहिर ग्रेजिङ एरियामा।
यो चाहिँ तिनीहरूले चाहिँ ओपन यार्ड सिस्टमले पाल्नलाई बनाएको हो। यसमा पनि ट्रस राखियो भने र राख्ने एउटा प्लान पनि छ, त्यो गरियो भने हामीले चाहिँ के भन्छ पानी आएको बेलामा बर्खामा पनि चाहिँ बाहिर राख्न सकिन्छ।
यहाँ कतिवटा अट्छन् एकतालमा?
यसमा त अब तपाईँको यो 3 3 6 3 9वटा छ। यो बिचमा सेन्टरमा चाहिँ जम्मा गरिन्छ अनि तिनलाई पार्टिसन गरेर कुन आफ्नो आफ्नो खोरका आफ्नो आफ्नो ठाउँमा जान्छन्। यो चाहिँ कमसेकम चाहिँ 200 भन्दा बढी अट्छन् यसमा। 10वटा छन् यस्तो यो रो, यो रोभित्र चाहिँ एउटामा 20वटा अटे पनि 200 जति अट्ने क्षमता छ यसको। अब यो चाहिँ यही यार्डबाट हामीले चाहिँ बेलुका भित्र ल्याउने हो र यो भित्र ल्याइसकेपछि बाख्राहरूलाई बेलुका घाँस खाने अनि पानी खाने यिनीहरूलाई चाहिँ व्यवस्थित रूपले चाहिँ सबै किसिमले हेर्ने अनि यिनको स्वास्थ्य उपचार सबै चाहिँ भित्रै डक्टरहरू एभाइलेबल भएको हुनाले हामीसँग सबै चाहिँ रिसोर्सहरू सबै छ र हामीले त्यही अनुसार स्वस्थ राम्रो र उत्पादन चाहिँ अलि परिणाममुखी बनाउने उद्देश्य चाहिँ छ। पाठापाठीहरूलाई अलि केयर चाहिँ राम्रो होस् भनेर के अरे चिसो भयो भने त्यो हबर छ अनि त्यो माथि चाहिँ इलेक्ट्रिक चाहिँ बल्बहरू राखेर यसलाई तताइन्छ, यसलाई चिसो भयो भने अनि यो किसिमले चाहिँ पालिएको छ। अब यिनीहरू चाहिँ अब यिनको 3 महिनापछि चाहिँ फेरि अर्को चाहिँ ठाउँमा सिफ्ट हुन्छन् र यहाँ नयाँ चाहिँ फेरि जन्मिएका पाठापाठीहरू ल्याएर चाहिँ यसरी चाहिँ राखिएको छ। यो चाहिँ 3 महिनाभन्दा माथिको र 6 महिनाभन्दा मुनिको हो। यसरी चाहिँ पार्टेसन गरेर अनि एज ग्रुप अनुसार एज अनुसार चाहिँ छुट्याएर राखेको छ।
ओके, ल जाउँ।
अब हामी यो न्युक्लियस हडभित्रको अर्को चाहिँ इकाइ बङ्गुर पालन इकाइमा जाँदैछौँ। यहाँ पनि एकदम जैविक सुरक्षाको लागि चाहिँ चुनाहरू राखेको छ। फर्स्टमा त्यहाँनिर चाहिँ हामी टनेलको छिरेर आयौँ होइन, अनि अब यहाँ चाहिँ चुनाहरू राखेको छ। अनि भित्र चाहिँ एकदम हाइली जैविक सुरक्षाको लागि भित्र इन्टर गर्न पाइँदैन, यो अलिकति रोगहरूको डरले गर्दा। अब हामीले चाहिँ यहाँनिर बङ्गुरहरू पालेका छौँ र बङ्गुर चाहिँ फ्रोजन सिमेन उत्पादन पनि भएको छ। यो अहिले यहाँबाट यो सिमेनहरू जस्तै हिजो स्याङ्जामा चाहिँ एउटा सानो कार्यक्रम भयो, त्यहाँ पनि चाहिँ सिमेन कसैलाई चाहियो भने यहाँ हामीले यहाँबाट उत्पादन गरेको सिमेन फ्रोजन सिमेन चाहिँ हामीले उहाँहरूलाई चाहिँ उपलब्ध गराउँछौँ र ट्रेनिङहरू कसरी उत्पादन गर्ने, कसरी स्टोरेज गर्ने त्यस्तो खालको ट्रेनिङहरू पनि हामीले दिन्छौँ यहाँबाट। र प्रत्येक किसानहरू अनि फार्महरू ठुलो सङ्ख्यामा पाल्नुभएका र सानो सङ्ख्यामा पाल्नुभएका सबैले चाहिँ लाई हामीले चाहिँ यहाँबाट सेवा उपलब्ध गराइरहेका छौँ।
हुन्छ, ल भित्रै गएर हेरौँ।
यहाँनिर चाहिँ 3वटा जातको बङ्गुरहरू पालिएको छ। यो चाहिँ ड्युरोको जात हो, यो रातो कलरमा छ, यसको मासु टेस्टी हुन्छ अनि यो उत्पादन पनि राम्रो हुन्छ भन्ने किसिमले चाहिँ पालिएको छ। अनि उतापट्टिको यो चाहिँ सेतो चाहिँ ल्यान्ड्रेस हो। यो ल्यान्ड्रेस र ड्युरोक अनि ड्युरोक ल्यान्ड्रेसको क्रस अनि ल्यान्ड्रेस ड्युरोकको क्रस यसरी चाहिँ गराएर पालिएको छ। र यसमा यो अहिले टोटल चाहिँ हाम्रो सङ्ख्या चाहिँ अहिले 66वटा छ। 66वटामा चाहिँ 2वटा चाहिँ ल्यान्ड्रेसको भाले र चाहिँ 4वटा ड्युरोकको भाले छ। अब यो यहाँबाट उत्पादन भएका र एकदम हेल्दी बनाएर हामीले प्रजननको लागि चाहिँ फेरि बाहिर फार्महरूलाई जिल्लाहरूमा जसको माग छ त्यो माग अनुसार हामीले चाहिँ बाहिर यहीँको रेट अनुसार राजस्व तिरेर अनि हामीले पठाउँछौँ। र यिनलाई चाहिँ हाइली चाहिँ अहिले चाहिँ यो एसियन स्वाइन फ्लू भन्ने चाहिँ एकदम हाई चाहिँ भएको हुनाले नेपालमा चाहिँ धेरै ठाउँमा चाहिँ बङ्गुर धराशायी भएको थियो। त्यसबाट पनि चाहिँ हामीले यहाँ बचाउन सफल भएका छौँ। र हामीले चाहिँ यो बचाउन सफल भएको कारण चाहिँ यो जैविक सुरक्षालाई चाहिँ एकदम कन्ट्रोल गरेर जैविक सुरक्षाको किसिमले चाहिँ पालेर चाहिँ यसरी बाँचेका हौँ, यिनीहरू बचाएको। अनि बाहिरबाट चाहिँ हाम्रो यो शाखामा काम गर्ने कर्मचारीहरूसँग समन्वय गर्नुहुन्छ अनि फार्मको किसानहरूले अनि विज्ञ केन्द्रको अनि स्थानीयहरूले चाहिँ यहाँ आफ्नो माग टिपाउनुहुन्छ र त्यो माग अनुसार सम्बोधन हुँदै जान्छ, पालै पालो रोल क्रम अनुसार एक पहिलोले पहिलो पाउँछ र लास्टले अन्तिमतिर पाउँछ। त्यसरी चाहिँ म्यानेज गरेर राखिएको छ। यो यिनीहरूले एकदम स्वास्थ्यको हिसाबले सुरक्षित किसिमले चाहिँ सरसफाइमा ध्यान दिएको छ। अनि यिनको चाहिँ दाना आहारामा त्यसपछि बङ्गुरलाई चाहिँ अहिले घाँस खुवाउने पनि गरिएको छ। यो डाले घाँस निमारो अनि कन्फ्रे जातको चाहिँ यसरी खुवाएर राम्ररी पालिएको छ। र चाहिँ यो नेपालमा राम्रै ठाउँ राम्रै तरिकाले पालेको भनेर चाहिँ एनएलबिओ पोखरालाई चाहिँ सम्झिन्छ जसले पनि।
सिमेनहरू बाहिर गइरहेछ।
सिमेनहरू चाहिँ स्याङ्जामा गएको छ अनि गोर्खामा र लमजुङमा। बङ्गुरमा प्रजननको लागि चाहिँ भालेहरू पाल्न असुविधा हुने र अनि चाहिँ एकदम मास धेरैमा चाहिँ प्रजनन गर्नुपर्ने स्थिति सिर्जना भएको हुनाले अहिले चाहिँ व्यावसायिक रूपमा चाहिँ फार्म चलिरहेको हुनाले हामीले चाहिँ यहाँबाट फ्रोजन सिमेन्ट चाहिँ उत्पादन गरिरहेका छौँ। त्यो फ्रोजन सिमेन्ट चाहिँ हामीले यहीँ उत्पादन गर्छौँ र हामीले स्टोरेज पनि यहीँ गर्छौँ। त्यसपछि जहाँ माग छ, माग भएको ठाउँमा हामीले सानो कार्यक्रम अभिमुखीकरण कार्यक्रम जस्तो सञ्चालन गरेर चाहिँ वितरण गर्छौँ। जस्तै योभन्दा अगाडि तनहुँमा भएको थियो, यो कुन ठाउँ तनहुँको यो हाम्रो तनहुँ र कास्कीको सिमाना यहाँनिर भएको थियो, त्यहाँ पनि माग आइरहेको थियो। त्यसपछि योभन्दा अगाडि फेरि दाङमा पनि एउटा कार्यक्रम बिच चाहिँ उहाँको चाहिँ के भन्छ कृषि मन्त्रालय, प्रदेशको कृषि मन्त्रालयबाटै उहाँहरूले चाहिँ आह्वान गरेर हामीहरूको चाहिँ टेक्निकल पार्ट र फ्रोजन सिमेन्ट चाहिँ उपयोग गर्नुभएको छ। अनि त्यसपछि हिजो चाहिँ स्याङ्जामा त्यो एउटा कार्यक्रम बिच सम्पन्न भयो। एकदम माग चाहिँ अहिले यो पाठाको भन्दा बढी माग चाहिँ फ्रोजन सिमेन्टको भइरहेछ। अब निकट
कास्कीमा पनि व्यापक नै होला नि माग त, होइन?
कास्कीमा छ माग। अब जुन ठाउँमा अहिले अलि लार्ज स्केलमा बङ्गुरहरू पाल्नुभएको छ त्यो ठाउँमा चाहिँ थाहा हुँदा बित्तिकै उहाँहरूको माग बढिहाल्छ भत्तै, त्यस्तो छ अहिले।
जस यिनीहरूलाई बस्ने खोर चाहिँ अलि राम्रै बनाइदिनु भएको रहेछ, होइन?
यो चाहिँ सुरक्षाको हिसाबले चाहिँ बनाइएको छ। अनि यो के भन्छ सरसफाइ र गर्न पनि सजिलो होस् भनेर ढलान किसिमले गराइएको छ, यस्तो स्लोप गराएर। अनि यसको मल चाहिँ बाहिर जान्छ। अनि यहाँ चाहिँ एकदम क्लिन छ कि अब तपाईँको बङ्गुर पालेको ठाउँमा गनाउने र झिङ्गाहरू भएको ठाउँ देख्नुहुन्छ, तर यो ठाउँमा तपाईँ झिङ्गाहरू पनि देख्न सक्नुहुन्न र गनाउने त्यस्तो सेन्ट पनि छैन। यो चाहिँ बङ्गुरको अर्को खोर हो। यसमा ब्याउने र ब्याएका साना बच्चाहरू चाहिँ पाठापाठीहरू पाल्नलाई सेफ्टी किसिमले राख्नलाई र टेम्परेचर मेन्टेन गर्न र यिनलाई कुनै रोगबाट चाहिँ सङ्क्रमण नहोस् भन्ने किसिमले चाहिँ यो खोरमा राखिएको हुन्छ। यतापट्टि दाना छ, यो दाना चाहिँ हामीले दुई टाइम बिहान दिन्छौँ अनि बेलुका दिन्छौँ। यो चाहिँ ब्याउनेवाला हो, यसको बच्चा पाठापाठीहरू त्यो ठाउँमा बस्छन्। यो के हुन्छ भने बङ्गुरले आफै चापेर पनि बच्चाहरू मारेको रेकर्डहरू छ। त्यही भएर हामीले त्यो सानो चाहिँ क्याबिन बनाएर त्यहाँ चाहिँ पाठापाठी राखिएको हुन्छ। त्यस्तै क्याबिनहरू छ यहाँनिर। यहाँनिर चाहिँ अर्को ब्याउने नियर ब्याउने खालको हो यिनीहरू। त्यहाँनिर बच्चा चाहिँ यसरी भित्र राखिएको हुन्छ, त्यो बन्द गरेर। ऊ पर बच्चा देख्नुभयो तपाईँ, ऊ त्यहाँनिर यी बाहिर बच्चाहरू खेल्न जाने अनि भित्र हामीले चाहिँ सेफ्टीको लागि राखेको यसरी। अब जस्तै यिनीहरू बच्चालाई माउले चाहिँ च्यापेर नमरुन् र चाहिँ दुर्घटना नहोस् भनेर यसरी राखिएको हो। दुध खाने अनि चाहिँ त्यहाँ चाहिँ एकदम सुरक्षित किसिमले बस्ने, यसलाई चाहिँ चिसोबाट बचाउनलाई चाहिँ इलेक्ट्रिक हिटरको युज भएको हुन्छ। र पानी यिनीहरूले पानी खाने सिस्टम चाहिँ आफै मुख लान्छ अनि यसरी पानी आउँछ। पराल चाहिँ यिनीहरूलाई तातो होस् भनेर राखिएको।
कति दिन राखिन्छ यहाँभित्र?
एक महिनाभन्दा माथि क्रस भएपछि बल्ल चाहिँ निकालिन्छ। यो 3 महिनापछि हामीले वितरण गरिन्छ बाहिर माग भएअनुसार। यो बङ्गुर इकाइभित्र चाहिँ अर्को छुट्टै क्याबिन हो। यो चाहिँ भालेहरू राखिएको छ। यहाँ भालेबाट चाहिँ सिमेन्ट चाहिँ निकालिन्छ, कृत्रिम किसिमले सिमेन्ट निकालिन्छ। र मैले चाहिँ यो सिमेन्ट निकाल्ने एक्सर्साइज गराएर सिमेन्ट निकाल्ने तरिका म बताउँदै जान्छु। यो भालेहरू हुन्, 250देखि माथि 300 केजीसम्मका चाहिँ भाले उत्पादन हुन्छन् यहाँ। हाम्रो चाहिँ यसरी कलेक्सन गरिएको छ। फर्स्टको कलेक्सन, नेक्स्ट यसपछिको कलेक्सन कसरी हुन्छ, ब्रिडिङको चाहिँ सिमेन निकाल्नको लागि यो चाहिँ यो डम, यो कृत्रिम फिमेल बनाएको यो यसमा चाहिँ फिमेलको फेरोमेन भन्छ, गन्ध चाहिँ लगाएर उसलाई चाहिँ भालेलाई यो पोथी हो भन्ने भान पारेर अनि यसलाई माउन्ट गराउँछौँ। अनि माउन्ट गरिसकेपछि उसले चाहिँ सिमन, उसको पेनिसबाट निस्केको सिमन चाहिँ हामीले चाहिँ हाम्रो त्यो सिमेन कलेक्सन भाँडोमा चाहिँ जम्मा गर्छौँ। अनि जम्मा गरिसकेपछि फ्रिजिङ, यो फ्रोजन सिमेन भएको हुनाले चाहिँ हामीले चाहिँ फ्रिजिङ गर्छौँ त्यहाँ ल्याबमा लगेर। यो चाहिँ अर्डर स्प्रे भन्छ, यसलाई स्प्रे गरेपछि चाहिँ के भन्छ, गन्ध चाहिँ उसले फिमेलको जस्तो मान्छ अनि माउन्ट गर्छ। माउन्ट गर्छ भनेको उक्लिन्छ। अनि त्यो के अरे उक्लिसकेपछि सिमेन वीर्य चाहिँ स्खलन हुन्छ नेपाली भाषामा सिमेन चाहिँ। अनि त्यसलाई चाहिँ कलेक्सन गरेर हामीले फ्रिजमा फ्रिजिङ गरेर ल्याबमा लगेर प्रशोधन गर्छौँ।
ओके, ल जाउँ।
अब हामी चाहिँ यो न्युक्लियस हर्डभित्रको, एनएलबिओको न्युक्लियस हर्डभित्रको चाहिँ कुखुरा पालन इकाइमा जाँदैछौँ र यसभित्र चाहिँ हामीले ह्याचिङ गर्छौँ, ब्रुडिङ गर्छौँ, अन्डा उत्पादनदेखि लिएर यो एक दिने चल्ला, त्यसपछि तपाईँको 15 दिन, 15 हप्ते, 2 हप्ते यसरी चाहिँ हामीले वितरण गर्छौँ जुन माग छ त्यही अनुसार। अब हामी यसभित्र गएर अलि विस्तृत बुझ्छौँ।
ओके, ल जाउँ।
अब यहाँ पनि यो जैविक सुरक्षाको किसिमले चाहिँ यसरी राखिएको छ। यो चुना हो, यो चाहिँ फिनेलमा हातको यो खुट्टा चोबेर अनि भित्र जाने हो। हाम्रोमा विशेषतः दुईवटा जातको छ, एउटा न्यू ह्याम्पसायर भन्ने छ, एउटा चाहिँ ब्ल्याक अस्ट्रोलर्प भन्ने छ। दुईवटा जात हो, एउटा न्यू ह्याम्पसायर रातो छ अनि ब्ल्याक अस्ट्रोलर्प भनेको कालो छ। यी दुईवटा चाहिँ लोकल जत्तिकै चाहिँ मन पराइएको हो। यो दुई डुवेल पर्पोजको लागि भनिन्छ, यो अन्डा उत्पादन र मासु उत्पादन दुई।
हुन्छ, त्यो हेर्दै कुरा गर्छौँ हामी। ल, अहिले यहाँभित्र
यो यहाँभित्र चाहिँ यो हाम्रो यो चाहिँ अन्डा कलेक्सन गरेर यो राख्ने ठाउँ हो। यो चाबी लगाएको छ। यो चाहिँ इन्क्युबेटर हो, ह्याचिङ गराउने।
हेरौँ न।
यहाँ चाहिँ अन्डा राखेर चाहिँ इन्क्युबेसन छैन
छ अन्डा यहाँ छैन? अन्डा भएको कुनमा छ?
अहिले छैन, अहिले छैन।
कुनैमा पनि छैन?
हामीले माग अनुसार 21 दिनमा हाम्रो चाहिँ यो ह्याचिङ हुन्छ।
हजुर,
अनि हामीले माग सङ्कलन गरेर त्यसरी बल्ल राख्छौँ। अहिले चाहिँ चल्ला उत्पादन गरेर माग नभएको बेलामा चाहिँ हामीले उत्पादन गर्दैनौँ।
अहिले मात्र अन्डा सङ्कलन गरेर राख्नुहुन्छ?
अहिले अन्डा चाहिँ यसरी सङ्कलन गरेको छ। यो चाहिँ
ऊ त्यो फलामको ट्रेमा राखेको हुन्छ सङ्कलन गरेको।
ए हजुर हजुर,
ग्रेडिङ गरेको अन्डाहरू हुन्।
ग्रेडिङ गरेको त्यो ग्रेडिङ गरेको यो बिक्रीमा हो,
एउटा चाहिँ
यो चाहिँ बिक्रीको लागि।
यो बिक्रीमा।
यो ग्रेडिङ भनेको अब यो चाहिँ चल्लाको लागि।
यो चल्लाको लागि यो राखिएको। यो हामीले अब बल्ल तिहारपछि सायद सुरु हुन्छ होला। माग अनुसार जिल्लाको अनि किसानको स्थानीय स्तरको चाहिँ माग अनुसार चाहिँ हामीले ब्रुडिङ के अरे ह्याचिङ गर्छौँ। इन्क्युबेटरमा राखेर 21 दिनको टाइम मिलाएर बल्ल चाहिँ ह्याचिङ गराएर अनि वितरण गर्छौँ।
दैनिक अन्डा उत्पादन कति छ होला अहिले?
अहिले दैनिक अन्डा उत्पादन लगभग 1000 जति होला।
1000।
यो चाहिँ डुवेल पर्पोज भएको हुनाले अन्डा र मासु उत्पादनको लागि हो। अन्डाको विशेषतः अन्डा उत्पादनकै लागि भनेर छुट्टै कमर्सियल जातहरू हुन्छन्।
हजुर हजुर
ती कमर्सियल जातहरूमा लेयर्स भन्छ तिनीहरू चाहिँ एकदम पोथी मात्रै बनाइएको हुन्छ कि त्यो ह्याचिङ गर्दा गरेर पोथीले मात्रै ह्याचिङ गरिएको हुन्छ चल्ला, त्यो सेलेक्सन गरेर।
हजुर हजुर।
यो चाहिँ भाले पोथी दुइटै निस्कन्छ यसमा।
ए अँ, भालेको पनि अन्डा हुन्छ?
यो भाले चाहिँ मासुको लागि जान्छ र पोथी चाहिँ त्यो के भन्छ प्रजननको लागि, उत्पादनको लागि चाहिँ अब पोथी पालिन्छ।
ए
अनि यो चाहिँ गाउँघरमा प्रोटिन नपुग्ने ठाउँमा एकदम रिमोट ठाउँमा चाहिँ यो प्रवर्धन गर्नको लागि यो जमाना धेरै पहिलादेखि पालिएको हो। यहीँको अस्ट्रोलर्प र ब्ल्याक अस्ट्रोलर्प र न्यू ह्याम्पसायर जातको यो चाहिँ यसरी राखिएको छ। यो चाहिँ इन्क्युबेटर हो। यो यसरी यो इन्क्युबेटर हो। यो चाहिँ तपाईँको सिस्टमेटिक हुन्छ, यहाँनिर टाइम रेकर्ड गरिएको हुन्छ, त्यहाँ चाहिँ टाइम टु टाइम कति उसमा चाहिँ घुम्ने, यो यसरी घुम्छ। यिनीहरूलाई टेम्परेचर मेन्टेन गर्नको लागि यो भित्र इन्क्युबेटरमा चाहिँ यसरी घुम्छ, दायाँ बायाँ अगाडि पछाडि। यसको सबै चाहिँ यसको चाहिँ सबै अन्डाहरूलाई चाहिँ टेम्परेचर पुगोस् र कुनै पनि अन्डा खेर नजाऊन्, सबै ह्याचिङ होस्, 100% ह्याचिङ होस् भन्ने किसिमले चाहिँ यसरी मेन्टेन गरिएको हुन्छ। त हाम्रोमा पनि अहिलेसम्म नै 85देखि 92सम्म चाहिँ ह्याचिङ भएको छ,
सक्सेस रेट त्यति छ।
सक्सेस रेट छ त्यति छ अहिले। यो चाहिँ हाम्रो त्यहाँबाट ह्याचिङ भइसकेपछि हामीले माग अनुसार चाहिँ बाहिर किसानलाई अनि स्थानीय स्तरमा अनि परदेशमा चाहिँ जसरी माग हुन्छ त्यही अनुसारले हामीले बाहिर दिन्छौँ र बाँकी रहेको हाम्रो लागि चाहिँ हामीले यहीँ पाल्नको लागि र फेरि यसलाई फङ्सनलमा ल्याउनको लागि हामीलाई त फेरि पोथीहरू चाहिन्छ, भालेहरू चाहिन्छ। त्यही भएर हामीले चाहिँ ब्रुडिङ गरेर यसरी राखिएको हुन्छ। यो चल्लाहरू ब्रुडिङ गरिएको। यो चाहिँ यो कालो चाहिँ ब्ल्याक अस्ट्रोलप हो, यो चाहिँ रातो न्यू हेम्पसायर, यो जातको यो दुई थरी डुवेल पर्पजको लागि पालिन्छ। एकदम यो अब कमर्सियल रूपमा चाहिँ बाहिर त मार्केटमा लोकल भनेर अलि हाई कस्टमै बिक्री गर्ने चलन पनि देखिएको छ, तर चाहिँ हाम्रोबाट एकदम सरकारी राजस्व लिएर सरकारी रेटमै उपलब्ध गराउँछौँ हामीले।
डुवेल पर्पज भन्नाले मासुलाई पनि राम्रो र अन्डालाई पनि राम्रो होइन त?
मासु र अन्डा, हजुर दुइटैको लागि राम्रो।
कति सङ्ख्यामा छ अहिले यो कुखुराहरू?
अहिले हामीसँग टोटल साना ठुला गरेर 2600 भन्दा माथि छ, 3000 2600को बिचमा। बुढो माउहरू चाहिँ कलिङ गरिदिन्छौँ अनि नयाँ चाहिँ यो यहाँबाट ब्रुडिङ भएकाहरू फेरि उसमा लगेर परिणत गर्छौँ। यो दुई ब्रुडिङको 2 नम्बरको ठाउँ, यसमा चाहिँ सेलेक्सन गरेर राखेको छ, ठ्याक्कै न्यू हेम्पसायर मात्रै सेलेक्सन गरेर राखेको छ ताकि चाहिँ ब्रिडिङमा चाहिँ कुनै समस्या नहोस् र प्युरिटी आओस् भनेर यसरी गर्न खोजिएको हो। यो चाहिँ अब ब्रुडिङ गरेर राखेको छ।
यो बिक्री वितरण चाहिँ कसरी गरिरहनु भएको छ सर यहाँबाट? के छ सिस्टम?
हाम्रो यहाँको सिस्टम के छ भने तपाईँको अन्डा चाहिँ 390 रुपियाँ क्यारेटमा बिक्री हुन्छ, राजस्व रसिद काटेर बिक्री कक्षबाट हुन्छ। अनि एक दिनको चल्ला चाहिँ 45 रुपियाँमा प्रति गोटा 45 रुपियाँ यो राजस्व रसिदै कटाएर हामीले बिक्री गर्छौँ। यो स्थानीय स्तरमा किसानहरूले अनि माग अनुसार 2, 5, 10देखि 100, 2000 कति माग आउँछ त्यही अनुसार हामीले चाहिँ बिक्री गर्छौँ। अनि यो कलिङ गरेको थोत्रा पोथीहरू चाहिँ 100 रुपियाँ केजीमा, बुढो भएको भालेहरू 300 रुपियाँ केजीमा चाहिँ बिक्री मासुको लागि यहाँबाट सरकारी रेट त्यो छ।
अनि माग आयो भने जति पनि उत्पादन गर्न सकिन्छ कि सीमितता छ?
होइन, माग चाहिँ अहिले माग आयो भने हामीले चाहिँ त्यही अनुसारले सेलेक्सन गरेर अन्डाहरू उत्पादनको हेरेर 10,000 8-10 हजार त हामीले चाहिँ बनाउनु गराउन सकिन्छ। तर चाहिँ लट लटमा एकपटकमा एकैपटक त्यति 10,000 जति त हुँदैन। त्यसरी चाहिँ लट लटमा हामीले निकालेर माग पूर्ति गर्छौँ त्यसरी।
कहिले अर्डर गरियो भने चाहिँ कहिले पाइन्छ?
यो हजुरको चाहिँ एक हप्ता अगाडि चाहिँ अर्डर गर्नुपर्छ। एक हप्ता अगाडि अर्डर गरेपछि त्यसको 21 दिन पछाडि बल्ल चाहिँ ह्याचिङ भएपछि पाउनुहुन्छ। एक महिना लाग्छ ल प्रोसेस।
एकैजना मान्छेलाई कतिसम्म दिन सक्नुहुन्छ?
एकजनाले हाम्रोबाट अब न्यूनतम अब 5देखि 1000सम्म लैजानुहुन्छ।
500देखि 1000सम्म।
हजुर, 500
अन्डा लाने अथवा सिङ्गल सिँगै
होइन, चल्ला लाने।
चल्ला लाने?
अन्डा त तपाईँको यहाँको उत्पादन र यो उसको माग कति हुन्छ त्यही अनुसार कसैले 15वटा कसैले 1 क्यारेट त्यसरी पाइरहनु भएको छ। हप्तामा 2 दिन चाहिँ अन्डा बाहिर हामीले चाहिँ कलेक्सन गरेर त्यो हाम्रो बिक्री कक्षबाट बिक्री भइरहेको त्यहाँनिर हाम्रो गेट मेन गेटबाट।
हुन्छ ल, अगाडि बढौँ। अब यतापट्टि जान्छौँ हामी।
र अब हामी चाहिँ यो लेइङ गरेको, लेइङ भन्नाले अन्डा उत्पादन गर्ने माउ पोथीहरू र चाहिँ प्रजननलाई चाहिँ त्यही अनुसारले राखिएका भालेहरू चाहिँ देखिन्छ। भालेहरू र पोथीहरू सँगै राखिएको छ र त्यो राखेपछि बल्ल चाहिँ फर्टिलिटी हुन्छ अन्डा फर्टिलिटी अन्डाहरू सेलेक्सन गरेर इन्क्युबेटरमा लगेर अनि चाहिँ ह्याचिङ हुन्छ।
हुन्छ, हेरौँ।
आस्ते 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 आस्ते।
धेरै आत्तिन्छ यो कुखुरा,
यो प्रजननको के अरे फर्टिलिटी एग उत्पादन होस् भनेर पालिएको। यसमा 10 देखि 20% चाहिँ भालेहरू हुन्छन् र अनि बाँकी पोथीहरू छन्, ताकि चाहिँ यसबाट चाहिँ चल्ला निकाल्न सकियोस् भनेर राखिएको हो। यो चाहिँ न्यु ह्याम्पसायरको हो। अर्कोतिर ब्ल्याक अस्ट्रोलर्प छ। यहाँबाट चाहिँ अन्डा बिहानमा अन्डा कलेक्सन हुन्छ, अनि चाहिँ लगेर हामीले चाहिँ ग्रेडिङ गर्छौँ, अनि बिक्री गर्ने बिक्री हुन्छ, अनि उसमा राख्ने चाहिँ त्यो इन्क्युबेटरमा राख्ने चाहिँ सेलेक्सन हुन्छ। अन्डा पार्नको लागि यो ऊ बनाइएको छ, यो यस्तो यो प्लास्टिकको यिनीहरूले
एकदमै कराउने रहेछ होइन? किन यो जातै यस्तै हो कराउने?
यो त यो यसरी होइन, कुखुराहरू जहाँ पनि यस्तै पालेको ठाउँमा चाहिँ नयाँ मान्छे देखेपछि कराउँछन्। अब यो यसलाई चाहिँ स्याहार सुसार गर्नेहरू आउँदा उसलाई ढुक्क छ, मैले खाना पाउँछु, पानी पाउँछु, सरसफाइ पाउँछु भनेर नयाँ मान्छे देखेपछि कराउँछ जहाँ पनि।
ओके ल जाउँ,
यो भनेको यो हरियो घाँस र चाहिँ परालहरू चपिङ गर्ने ठाउँ हो यो। यहाँ चाहिँ तपाईँको यो बिहान चाहिँ इलेक्ट्रिक चपिङ हुन्छ। यो 30 हर्स पावरको मोटर युज भएको छ। यसबाट चाहिँ तपाईँको यो हरियो घाँसहरू यसरी चाहिँ हरियो घाँस यहाँबाट राखिन्छ, यो अन गरेर अनि यताबाट चाहिँ काटेर टुक्रा बनेर आउँछ। अनि त्यो टुक्राहरू चपिङ गरेको हुन्छ। यो च्याफ कटर भन्छ सामान्य भाषामा। च्याफ कटरहरू त इलेक्ट्रिक हुन्छ, मोटरेबल हुन्छन्, कोही चाहिँ ह्यान्डल हातले चलाउने हुन्छन्। यो चाहिँ मोटरेबल हो, इलेक्ट्रिक हो। यसबाट धेरै चाहिँ एक घन्टामा चाहिँ हजुरले चाहिँ एक ट्र्याक्टर चाहिँ चपिङ गर्न, च्याप गर्न सक्नुहुन्छ। अनि त्यो च्यापिङ गरेको चाहिँ आहाराको लागि हामीले त्यहाँ चाहिँ भैँसीहरूलाई दिन्छौँ। भैँसीको त्यो उसमा डुँडमा त्यहाँनिर छ देखिन्छ अहिले त्यो चप गरेको त्यो घाँस तल भुइँमा छ त्यहाँनिर।
अहिले हामी त्यहीँ जान्छौँ। ल यहाँ थुप्रै
यो पनि चाहिँ यो पराल चाहिँ चपिङ गर्ने हो। यो यी सबै चपिङ गर्ने सामान हुन्। अब यो चाहिँ ट्र्याक्टरबाट चाहिँ बाहिरबाट मजदुरहरूले काट्नुहुन्छ, अनि त्यहाँ ट्र्याक्टरबाट लोड गरेर ल्याइन्छ। उयो ट्रेलर भन्छ के यसलाई, ट्रेलरबाट। अनि हजुरको चाहिँ यो इलेक्ट्रिक च्याफ कटरमा चाहिँ चपिङ गरिन्छ। यस्तो छ। अब यो साइलेजको लागि पनि चाहिँ हामीले चाहिँ त्यही गर्नुपर्छ। साइलेज यार्ड ऊ त्यहाँनिरको त्यो यो साइलेज पिट हो। साइलेज भनेको सामान्य भाषामा चाहिँ हरियो घाँसलाई संरक्षण गरेर यसलाई चाहिँ राखिएको हुन्छ। यसको चाहिँ 3 महिनापछि निकालिन्छ। यो यसलाई के भन्छ लोकल भाषामा चाहिँ गुन्द्रुक बनाउने भन्छ कि। यसको स्वाद मिठो हुन्छ र घाँस नभएको, हरियो घाँस नभएको बेलामा हामीले चाहिँ हेसँग मिसाएर खुवायो भने उत्पादन पनि राम्रो हुने, प्रोटिन घाँसमा भएको प्रोटिन कार्बोहाइड्रेट एब्जर्ब गरेर रहेको चिज रहने र चाहिँ पौष्टिकताले पनि राम्रो हुने किसिमले बनाइएको हुन्छ।
यो भनेको साइलेज बनाउने ठाउँ हो।
यो साइलेज बनाउने ठाउँ साइलेज पिट भन्छ।
हजुर।
यसमा चपिङ गरेर त्यो सबभन्दा राम्रो चाहिँ मकैको र टियोसेन्टीको साइलेज राम्रो हुन्छ, जसमा चाहिँ कार्बोहाइड्रेट बढी भएको चाहिँ घाँस चाहिन्छ, गुलियो होस्, गुलियोपना भएको। अनि त्यसको लागि चाहिँ मकै र टियोसेन्टी चाहिँ एकदम उत्तम मानिन्छ। यहाँ चाहिँ चपिङ गरेर ती घाँसहरूलाई चपिङ गरेर प्रेसर गरिन्छ, दबाइन्छ कि। अब अहिले त नयाँ चाहिँ उस आइसके मसिनहरू चाहिँ अलि के टाइट गर्ने, दबाउने। हामीले चाहिँ यहाँ चाहिँ रोलिङ गर्छौँ, उसबाट यो के भन्छ भ्याकुले रोलिङ गर्छ, प्रेस गर्छ र हामीले यसरी चाहिँ बनाउँछौँ। यो अब ठ्याक्कै यो दसैँको अघिबाट सुरु गर्ने लक्ष्य थियो। अब चाहिँ यो मौसमले गर्दाखेरि अब अलिकति ढिला हुन्छ कि जस्तो छ। किन भन्दा यो चाहिँ पानी पऱ्यो भने यो एकदम कुहिन्छ कि, पानी चाहिँ पर्नै भएन, एकदम सुक्खा समय हुनु पर्यो।
अनि यो माथि चाहिँ के गरिन्छ?
यसमाथिबाट चाहिँ हामीले
होइन, यहाँ माथि, यहाँ जहाँ हामी छौँ अहिले।
यो त हामी काम गर्ने ठाउँ हो नि त, यो यतापट्टि राख्ने उता उ गर्ने काम गर्ने ठाउँ हो। ट्र्याक्टरहरू गाडीहरूले चाहिँ लोड गर्ने यता ल्याउने हो यो ठाउँ।
ए हजुर हजुर।
यो चाहिँ यो तल्लो चाहिँ पिट हो, यो साइलेज पिट, खास साइलेज भन्ने यहाँनिर हो। तलपट्टि चाहिँ हामीले प्लास्टिकहरू ओछाइएको हुन्छ अनि माथिबाट चाहिँ चपिङ गरेको घाँस प्रेस गरेर राखेको हुन्छ, प्रेसर गरेर दबाएर अनि त्यसपछि फेरि माथिबाट फेरि ढाकिएको हुन्छ। जस्तै तपाईँहरूले गुन्द्रुक बनाएको देख्नुभयो भने सेम त्यही हो, यो चाहिँ ठुलो क्वान्टिटीमा छ, चाहिँ सेम त्यही हो। त्यसले चाहिँ साइलेजले चाहिँ हरियो घाँसको पूर्ति गर्छ जब सुक्खा समयमा।
कति साइलेज बनाउनुहुन्छ तपाईँहरूले?
यहाँ हामीलाई चाहिँ पुग्ने साइलेज बन्छ, पहिला चाहिँ त्योभन्दा बढी बन्थ्यो, तर अहिले चाहिँ हामीले चाहिँ बाहिर नदिने, हामीलाई आफूलाई मात्रै पुग्ने। यहाँ हाम्रो 200को हाराहारीमा भैँसीहरू छन् अनि लगभग 100 जति चाहिँ गाईहरू छन्। तलपट्टि चाहिँ 35देखि कति छन्, 35-40वटा चाहिँ बर र राँगाहरू छन्। तिनीहरूलाई पुग्ने खालले हामीले चाहिँ एक वर्षको लागि बनाइएको हुन्छ यो सुक्खाको लागि।
साइलेज बनाएर बेच्नु पनि हुन्थ्यो पहिला पहिला?
पहिला चाहिँ बेच्ने चलन थियो भन्ने कुरा सुने हो मैले, तर चाहिँ अहिले एक वर्ष हुँदैछ।
तपाईँ आएको भर्खर एक वर्ष हुँदैछ होइन?
अहिले चाहिँ यो त्यो भएन, आधिकारिक चाहिँ त्यसलाई नलिउँ, तर चाहिँ अहिले हामीलाई चाहिँ पुग्ने चाहिँ बनाउँछौँ हामीले यहाँ, तर बाहिर चाहिँ दिँदैनौँ र बाहिरबाट किन्दा पनि किन्दैनौँ हामीले, हाम्रो आफूलाई मात्रै बनाउँछौँ।
त्यो आधिकारिक भएन, जानकारी भएन तपाईँलाई? ओके, हुन्छ सर, ल जाउँ। यो साइलेज बनाउने ठाउँ पनि हेऱ्यौँ हामीले। अब हामी भैँसी पालन शाखातिर जान्छौँ। ल, हामी भैँसी पालन शाखामा आइपुगेका छौँ सर। अब यहाँको बारेमा जानकारी दिनुहोस्।
यो हाम्रो यो न्युक्लियस हर्ड अन्तर्गतको एउटा भैँसी पालन शाखा हो। यहाँ चाहिँ खालि मुर्रा जातको भैँसी पालिएको छ, यो पहिलादेखि पाल्दै आएको। अनि यो विशेषता यहाँको के छ भने दुध चाहिँ उत्पादनको रेकर्ड लिइन्छ, PPRS हर्डको पनि यसले चाहिँ मान्यता राख्छ। अनि यसको दुधको उत्पादन रेकर्ड लिएर राखिएको छ र यहाँबाट उत्पादन भएका चाहिँ पाडाहरू एकदम गाउँमा जहाँ एआई पुग्न अलिकति, कृत्रिम गर्भाधान पुग्न अलिकति चाहिँ असफल अथवा अलिकति कम गाह्रो भएको ठाउँमा चाहिँ यहाँका उत्पादन भएका पाडाहरू प्रजननको लागि चाहिँ हामीले दिन्छौँ, यहाँबाट वितरण गर्छौँ।
गाह्रो छ होइन?
अनि त्यहाँनिर चाहिँ हाम्रो यो दुधको रेकर्ड राख्ने सिस्टम छ। अहिले हामीसँग भएको चाहिँ मुर्रामा हाइएस्ट भनेको 10 लिटर एक छाकमा 10 लिटर चाहिँ दुध दिएको अवस्था छ।
हजुर हजुर।
अनि यो दुध चाहिँ हामीले यहाँबाट सङ्कलन गरेर फेरि हाम्रै यहीँ भित्रैको हाम्रो मोडल डेरी भन्ने छ त्यहाँनिर, त्यो मोडल डेरीमा दुध चाहिँ लिएर जान्छौँ। अनि त्यहाँ चाहिँ प्रशोधन गरेर अनि प्याकेजिङ गरेर फेरि हाम्रो मेन गेटबाट चाहिँ दुधको बिक्री हुन्छ। यसरी चाहिँ गरिएको छ यो। यो अब मुर्राको चाहिँ यो 100% भनेर मान्ने उस छ। अनि यसमा हामीले चाहिँ कृत्रिम गर्भाधान पनि गराएका छौँ र नेचुरल इन्सेमिनेसन प्राकृतिक गर्भाधान पनि गराएर यसरी उत्पादन गराएका छौँ हामीले।
हजुर हजुर। कतिवटा छ अहिले साना ठुला गरेर भैँसी पाडापाडी?
अहिले पाडापाडी र भैँसीको टोटल सङ्ख्या चाहिँ 170को हाराहारीमा छ र 45वटा चाहिँ दुहुना छन्। अनि 45वटा जति दुहुना छन् र त्यो दुहुनामा हाइएस्ट दिएको भनेको 10 लिटर एक छाकमा भनेको दिनको 20 लिटर जति दिन्छ दुध उत्पादन हुन्छ। र यो दुध अब दुध चाहिँ त्यही हो 10देखि 15 लिटरसम्म चाहिँ राम्रो मानिन्छ एक छाकमा।
मुर्राले दिनुपर्ने चाहिँ कति लिटर हो खासमा, कति दिइराखेको छ? हजुर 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 हजुर।
अब यहाँको चाहिँ राम्रै छन्, यो राम्रै मेन्टेन गरेर राखेको छ। यिनीहरूको प्रोटिन पौष्टिकताको चाहिँ घाँसको उस गरेर हेल्थ रिपोर्ट लिएर पौष्टिकताले चाहिँ यसरी गराएर पालिएको छ। यो राम्ररी यो चाहिँ देखाउन लायक चाहिँ बनाएर पालिएको छ।
दुध कति रुपैयाँ लिटरले बेचिरहनु भएको छ अहिले?
हाम्रो चाहिँ यो बाहिर यो कमर्सियल दुधभन्दा एकदम सस्तो छ, फेरि एकदम शुद्ध छ, पानीको जिरो हो, यहाँ बाल्टी पनि पखाल्दैनौँ। अनि सिधै जुन थुनबाट आएको डाइरेक्ट प्याकेजिङ गरेर अनि जान्छ। त्यसको चाहिँ अहिले 120 रुपियाँ लिटर चाहिँ गाईको के अरे भैँसीको छ, अनि गाईको चाहिँ 80 रुपियाँ लिटर छ।
हजुर हजुर।
अनि बिगौती चाहिँ कहिलेकाहीँ उसको ब्याएको बेलामा बिगौतीको दुध पनि चाहिँ हामीले यहीँ भित्र अथवा चाहिँ कामदारहरूको भित्र ज्यामीहरू कामदारहरू हामी स्टाफहरूले खाने अनि बाहिर कसैलाई दिने त्यस्तो भयो भने 20 रुपियाँ लिटरले चाहिँ यो बिक्री हुन्छ। यो
यहाँको दुध खरिद गर्नको लागि अथवा नियमित ग्राहक बन्नको लागि चाहिँ के गर्नुपर्छ?
हामीसँग चाहिँ नियमित ग्राहक चाहिँ एकदम टाइटली छ, किन भन्दा उत्पादनको हिसाबले अलिक शुद्धताको हिसाबले चाहिँ माग धेरै, उत्पादन अलिक हाम्रो उत्पादन चाहिँ ठिक छ, तर मागको उसमा चाहिँ अलि उत्पादन कम भएको हुनाले पुरा शुद्धताको हिसाबले माग धेरै छ।
माग धेरै छ, पुर्याउन सक्नु भएको छैन।
यहाँ खान इच्छा गर्ने धेरै हुनुभयो, तर चाहिँ हामीसँग चाहिँ के भन्छ बाहिर बेच्ने चाहिँ थोरै भयो, बिक्री गर्ने
हजुर हजुर। त्यही त, किन्नको लागि यहाँ नियमित ग्राहक बन्न के गर्नुपर्छ?
बाहिर हामीले चाहिँ हाम्रो यहाँबाट चाहिँ दोहोरो मार्ग भन्ने चाहिँ म पोखरा मोडल डेरी अघि हेर्नुभयो, त्यहाँनिर मोडल डेरीमा प्रशोधन
पाइन्छ पाइँदैन? हजुर हजुर।
गर्छौँ। अनि प्रशोधित गरेर प्याकेजिङ गरेर चाहिँ बाहिर चाहिँ गेटमा हामीले चाहिँ बिक्री गर्नलाई लिएर जान्छौँ। त्यहाँबाट बिहान त तपाईँ 4 बजेदेखि हेर्नुभयो भने लाइन हुन्छ, दुध किन्ने ग्राहकको लाइन हुन्छ। अनि उहाँहरूले पालो अनुसार जति पुग्छ त्यतिमा चित्त बुझाएर लिएर जानुहुन्छ।
हजुर
यो चाहिँ दुधको रेकर्ड राख्ने उत्पादन रेकर्ड।
हजुर हजुर।
यो शुद्धताको हिसाबले अलिकति चाहिँ अलिक पपुलर छ कि यो दुध।
किन्नको लागि यहीँ आउनु पर्यो।
यहीँ आउनु, मेन गेटमा चाहिँ हाम्रो बिक्री कक्ष छ, त्यहाँ जानु पर्यो।
घर घरमा पुर्याउने सिस्टम त्यो निजी फार्मको जस्तो हुँदैन।
त्यस्तो छैन, त्यो निजी फार्मको जस्तो त्यस्तो सिस्टम पनि छैन। र शुद्धताको भएको हुनाले चाहिँ प्योरिटीको चाहिँ कदर गरेर त्यसरी बिहान 4 बजेदेखि उहाँहरू चाहिँ लाइनमा हुनुहुन्छ।
हजुर हजुर। राँगो कता छ सर?
हजुर, राँगो तल हो, यहाँ चाहिँ नेचुरल इन्सेमिनेसनको लागि मात्रै राँगो ल्याइन्छ।
राँगो? ए हजुर
अहिले चाहिँ यहाँ चाहिँ तलपट्टि प्रजनन युनिट छ तल।
हजुर
पहिला चाहिँ प्रजनन कार्यालय थियो, अहिले त्यो राष्ट्रिय प्रजनन कार्यालय र हाम्रो यो फार्म चाहिँ मर्ज भएर एउटै भएपछि त्यो प्रजनन युनिट भए, यो चाहिँ फार्मको रूपमा विस्तार भए।
हजुर। यो पाडापाडीहरू पनि बेच्नुहुन्छ सर?
पाडाहरू बिक्री हुन्छ, पाडीहरू बिक्री हुँदैन। पाडीहरू हामीले यहीँ पाल्छौँ, यहीँ हुर्काउँछौँ। अनि बुढा भैँसीहरू मात्रै कलिङ गर्छौँ, अनि नयाँ पाडीहरू हामीले आफै पाल्छौँ। बाहिर चाहिँ फिमेलहरू यहाँबाट बिक्री हुँदैनन्, मेल मात्रै बिक्री हुन्छ, ताकि प्रजननको लागि लिएर जानुहुन्छ उहाँहरूले।
हजुर।
यो मासुको लागि होइन कि प्रजननको लागि चाहिँ बिक्री हुन्छ।
कति लिनुहुन्छ नि मूल्य चाहिँ? मूल्य कति लिनुहुन्छ पाडापाडीको?
मूल्य चाहिँ 300 रुपियाँ केजी हो बडी वेट जिउँदो।
ए जिउँदोमा, जिउँदोमा 300 रुपैयाँ हालेपछि
हजुर, पाडी चाहिँ बिक्री हुँदैन, पाडीको
300 रुपैयाँ तिरेपछि पाडा पाइयो होइन?
पाडा पाइयो। हजुर, कलिङको अलि सस्तो छ, 200 छ होला कलिङ।
हजुर हजुर हजुर। चराउन लानुहुन्छ भैँसीहरू
चराउन हाम्रो यो लोटे छ, हाम्रो लगभग कति 100 हेक्टर जग्गा हो। अब जग्गाको विषयमा म थोरै भनिहालेँ। अब पहिला यो हाम्रो जग्गा चाहिँ यता इन्टरनेसनल एयरपोर्ट लेको भागमा पनि पर्छ हाम्रो। अनि यता यो के भन्छ सशस्त्रको तालिम केन्द्र छ। यो दुईवटै पहिला चाहिँ यो दुईवटैमा हाम्रो चाहिँ जग्गा थियो, पछि चाहिँ अलिकति इन्टरनेसनल एयरपोर्टमा गयो, अहिले चाहिँ अलिकति सशस्त्रको त्यो तालिम केन्द्रमा गयो।
सशस्त्रमा?
अहिले यहाँदेखि सेतीको किनारसम्म चाहिँ अहिले पनि छ 100 हेक्टर त। त्यसमध्येमा चाहिँ तल्लो लो टेरेसमा चाहिँ गाई भैँसी के अरे यो भैँसी पाडापाडीहरू चराउन जान्छन्, डेली जान्छन् ती तिनवटा गरेर, जस्तै भैँसीको एउटा समूह अनि पाडाहरूको एउटा समूह अनि पाडीहरूको एउटा समूह गरेर चरनको लागि।
चरन इनफ छ त भैँसीहरूको लागि?
र त्यो चाहिँ स्वास्थ्यको हिसाबले चाहिँ अलि खुट्टा तन्काउने अनि खेल्ने ठाउँ त्यस्तो होस् र हिँडाइ होस् अनि मजाले चाहिँ डाइजेस्ट होस् भन्ने किसिमले चाहिँ ऊ छ। चरन चाहिँ राम्रो छ, घाँसको एकदम ऊ छ, यहाँ कमी छैन घाँसको, हरियो घाँसको कमी छैन। अनि पराल हरियो घाँस बाहिरबाट किन्नै पर्दैन, पराल हो किन्नु पर्ने।
घाँस बाहिरबाट किन्नु पर्दैन?
यहाँ परालको अब यो यति भन्ने चाहिँ त भएन।
कति किन्नुपर्छ?
अब त्यो हाम्रो टेन्डर खोलिन्छ, त्यही टेन्डर अनुसारै पराल किनबेच हुन्छ।
जो किन्नुपर्छ पराल।
हाम्रो चाहिँ दुहुना चाहिँ यहीँ रहन्छ, लैना भन्छ त्यसलाई होइन। अनि अरू भैँसी पाडा पाडीहरू चाहिँ चर्न जान्छन्, बिहान 9:30 बजेदेखि चर्न जान्छन् अनि 1 बजे आउँछन्। अनि त्यसपछि फेरि यहीँ बिहान घाँस खाने बस्ने हेल्थ हेर्ने सबै चाहिँ यहीँ हुन्छ। यो नेपालकै मोडल हो, दोहोरो मार्गकोबाट सञ्चालित मोडल डेरी हो यो पोखराकै।
के हुन्छ त, जस्तो के कारणले चाहिँ नमुना छ त यो?
यो नमुना छ भनेको यो डेरी खासमा चाहिँ भैँसीबाट उत्पादन, गाई भैँसीबाट उत्पादित दुध चाहिँ हाम्रो त्यहाँ एउटा मूल्यमा किनेको हुन्छ, सरकारी रेटमा त्यहाँ किनेको हुन्छ। त्यो किनेको अनि यो मोडल डेरीमा चाहिँ प्रशोधन हुन्छ। अनि यो प्रशोधन भएपछि यसको एक्स्ट्रा चार्ज कति हुन्छ त्यो खर्च जोडेर बिक्री गर्न लगिन्छ। बिक्रीबाट आएको मुनाफाको 30% चाहिँ यो यहाँको कर्मचारीहरूले, कामदारहरूले चाहिँ बोनसको रूपमा वर्ष वर्षमा बाँड्नुहुन्छ। त्यही भएर यो मोडल हो। यो चाहिँ नियन्त्रण चाहिँ हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालय र पशु सेवा विभागबाट हुन्छ, त्यही अनुसारले चाहिँ गरिएको छ।
हजुर हजुर हजुर।
अनि त्यसरी मोडल बनिएको, जस्तै तपाईँको आयल निगममा अनि उसमा चाहिँ बोनस खाने चलन हुन्छ, त्यस्तै चाहिँ यो पनि एउटा सानो मोडल हो।
भने मतलब यो चाहिँ
यो 30% चाहिँ राजस्वमा जान्छ, बाँकी रहेको पर्सेन्ट चाहिँ वर्षभरिको जम्मा भएर यहाँका कर्मचारीहरूले बोनसको रूपमा जति हुन्छ त्यसरी पाउनुहुन्छ।
यहाँका कर्मचारीहरू सरकारी नै हुन्छन् कि निजी?
यो त यहाँ चाहिँ उहाँ निजी भन्नाले कर्मचारी त सरकारी नै हुनुहुन्छ यो काम गर्ने, तर यहाँ भित्र अरू काम गर्ने चाहिँ छुट्टै किसिमले भर्ती गरिएको, यहीकै तलबबाट बस्नुहुन्छ उहाँ। यहाँकै यो के भन्छ, यहाँबाट प्रफिट भएको पैसाबाट उहाँहरूले तलब खानुहुन्छ। यो
भनेपछि यो पोखरा मोडेल डेरीले चाहिँ हाम्रो यो पशु प्रजनन कार्यालय पोखराको दुध किन्छ अनि बेच्छ
हो हो, त्यो हो, सही हो।
होइन त? कार्यालय आफैले दुध बेच्ने होइन कि मोडल डेरी मार्फत चाहिँ?
कार्यालयले बेच्दैन, मोडल डेरी मार्फत चाहिँ बिक्री गर्छ र यसबाट आएको मुनाफाबाट आफ्नो कर्मचारीहरू पाल्छ र बाँकी चाहिँ बोनसको रूपमा आफ्नो यहाँ कर्मचारीहरूलाई दिन्छ। त्यसले
अनि यहाँ लगानी चाहिँ कसले गर्छ मोडल डेरीमा?
लगानी मोडल डेरीकै उसकै छुट्टै एउटा फन्ड छ, त्यही फन्डबाट सञ्चालित छ।
फन्डबाट चल्ने हो। हजुर, अगाडि बढौँ।
अनि यतापट्टि चाहिँ यो गाई चाहिँ अमेरिकन गाई र चाहिँ कोरियन गाई, अनि इम्ब्रियो ट्रान्सफरबाट पनि जन्मिएका बाछीहरू त्यसरी चाहिँ गरिएको छ। यो अहिले यो नयाँ पद्धति आएको छ, इम्ब्रियो ट्रान्सफर भनेको भ्रूण प्रत्यारोपण भन्छ नि, त्यस किसिमले चाहिँ उत्पादन गरेर आएका गाईहरू छन्। र यिनीहरूको चाहिँ के भन्छ, यिनीहरूको दुध उत्पादन प्रति उसमा चाहिँ 30 लिटर देखि माथि छ कोरियनहरूको। यो चाहिँ यसलाई हामीले चाहिँ सेलेक्सन गरेर राखेका गाईहरू हुन्, वृद्धाश्रम भन्छ हामीले यसलाई चाहिँ।
ए हजुर, बुढो भएको हो?
गौ बुढो भएको र इन्फर्टिलिटी भनेको प्रजनन अयोग्य, अब यिनी उत्पादन दिन सक्दैनन् भन्ने खालका यिनी गाईहरू हुन्। यिनलाई चाहिँ हामीले चाहिँ आश्रममा पठाउँछौँ। अनि यहाँ तालिम हुन्छ, कृत्रिम गर्भाधान तालिम हुन्छ। देशैभरका प्राविधिकहरू, डक्टर, भेटनेरी डक्टरदेखि लिएर स्थानीय स्तरका प्राविधिकहरूलाई चाहिँ कृत्रिम गर्भाधान तालिम हुन्छ। त्यो तालिममा चाहिँ प्र्याक्टिकलको रूपमा चाहिँ यिनीहरू पनि युज हुन्छन्। अनि त्यसरी राखिएको। यो चाहिँ गाई पालन शाखा हो। यो गाई पालन शाखामा PPRS पद्धतिबाट चाहिँ रेकर्डिङ राखेर अनि उत्पादनको हिसाबले कुन चाहिँ उच्चतम मूल्य, उच्चतम मानका उत्पादन हुन्छन् तिनको बच्चाहरू र तिनको चाहिँ साँडेहरू चाहिँ प्रजननको लागि चाहिँ अर्को ठाउँमा रिप्लेस गर्ने र बच्चाहरू चाहिँ यहीँ पालेर त्यहाँबाट उत्पादन लिने चाहिँ गरिएको छ। यी चाहिँ होलिस्टेन फ्रिजियन अनि जर्सी गाईहरू छन् यहाँ। एउटा चाहिँ अमेरिकाबाट ल्याएको भ्रूण ल्याएको गाई अनि कोरियनबाट ल्याएको गाईहरू छन्। यो NLBCबाट उत्पादित गाईहरू हुन्। यी चाहिँ यिनीहरूको चाहिँ उत्पादन भनेको दुध चाहिँ 30 लिटर दिनको होइन, 30 लिटर चाहिँ छ अहिले हाम्रै उसमा गोठमा।
कुन कुन जातको गाई छ भन्नुभयो?
हाम्रो चाहिँ होलिस्टेन फ्रिजियन र जर्सी हो। अनि अमेरिकन गाई, यो चाहिँ कोरियन गाई हो।
यो कोरियन।
यो कोरियन गाई हो। कोरियन गाई र अमेरिकन गाईहरू छन् र चाहिँ इम्ब्रियो ट्रान्सफरबाट चाहिँ जन्मेका बाछीहरू चाहिँ यसरी चाहिँ राखिएको छ पाल्न।
सबै 100%कै छन् होइन?
हजुर,
सबै 100%कै छन्।
यिनीहरू त्यो फुल इम्ब्रियो ट्रान्सफरबाट चाहिँ 100%कै आउने हुन्, क्रस त हुँदैनन्। अनि होलिस्टेन फ्रिजियन र जर्सी चाहिँ। अनि
गाईको मात्रै दुध उत्पादन कति भन्नुभयो?
एक उसमा चाहिँ 15 लिटर चाहिँ छ, एक दिनको चाहिँ 30 लिटर एउटा एकजनाको, एउटा गाईको
एउटा गाईको ओभरअलमा जम्मा दिनभरिमा एक दिनमा चाहिँ
एक दिनमा 30 लिटर एउटा गाईको।
एउटा गाईको भयो।
हजुर।
ओभरअलमा जति गाई छन् यी सबैबाट दुध उत्पादन कति छ गाईको?
अहिले सबैबाट चाहिँ अब सबैबाट 30 लिटर त छैन। अब यिनीहरूको चाहिँ नियर ब्याएको र पुरानो ब्याएकोहरूको चाहिँ हिसाब गर्दा चाहिँ 200 क्रस छ होला सायद, 200 लिटर।
200 लिटर।
हजुर। अनि अहिले चाहिँ कति 47 48 त्यति चाहिँ दुहुना छन्। जर्सीको साँडे र उसको होलिस्टेन फ्रिजनको साँडेबाट चाहिँ सिमेन उत्पादन गरेर त्यो तलको युनिटमा यहाँ चाहिँ दुध उत्पादन र रेकर्डिङ गर्ने, कुन चाहिँ उत्पादन, कुन चाहिँ एकदम राम्रो पर्फर्मेन्स छ उत्पादन भनेर। अब यो चाहिँ मिल्किङ मेसिन हो, यो मिल्क दुध दुहुने हो। अब इलेक्ट्रिकबाट दुहुन्छ, अनि चारवटा थुन त्यसमा राखेपछि अनि इलेक्ट्रिकबाट दुध आउँछ, कलेक्सन त्यसमा हुन्छ र राख्ने हो।
यो कार्यालयहरूमा मिल्किङ पार्लर चाहिँ किन नभएको?
मिल्किङ पार्लर भनेको यही हो, यो यता बालिएको छ, यता यो मिल्किङ पार्लर हो। यो मिल्किङ पार्लर भनेको आधुनिक मेसिन अब त्यही हो, त्यो मिल्किङ मेसिन हो, त्यो दुहुने।
त्यो मेसिन, आधुनिक मेसिनहरू नै राखिन्छ नि।
पार्लर भनेको के भने ठाउँलाई पार्लर भन्छ कि, दुध दुहुने ठाउँलाई मिल्किङ पार्लर भन्छ, अनि दुध दुहुने मेसिनलाई मिल्किङ मसिन भन्छ। मिल्किङ
त्यो भएपछि मिल्किङ पार्लरभन्दा फरक परेन होला।
पार्लर त्यो जो जहाँ पनि त्यो फार्ममा हुन्छ। बाछा बाछीहरू सानो उमेरको उनीहरूलाई चाहिँ सुरक्षित किसिमले र न्यानो किसिमले राख्ने ठाउँ हो यो। सिङ हटाउने काम गरेको पछि त्यसलाई चाहिँ डिहर्निङ भन्छ।
ए हजुर हजुर
कोरियन बाछी हो यो,
हजुर।
कोरियन इम्ब्रियो ट्रान्सफरबाट जन्मेको बाछी चाहिँ
कुन चाहिँ? यो
यो चाहिँ दुहुना गाईहरू, भर्खर ब्याएको दुहुना गाईहरू राख्ने ठाउँ हो यो। यसको चाहिँ यो कोरियन सबभन्दा बढी दुध उत्पादन भएको यो दुईवटा, यो 1 2 3 तिनवटा चाहिँ कोरियन गाईहरू हुन्। यिनीहरूबाट चाहिँ 30 लिटर दैनिक चाहिँ दुध उत्पादन भइरहेछ। यो कोरियन ट्याग हो, यो रातो ट्याग कोरियन ट्याग हो, कोरियन हो त्यो यो तिनवटा अहिले भर्खर ब्याएको। यिनीहरूको चाहिँ दुध उत्पादन प्रतिदिन 30 लिटर छ अहिले।
30 लिटर दुध दिने गाई हो।
हजुर। ल, जैविक सुरक्षाको हिसाबले चाहिँ म आफू चाहिँ जैविक सुरक्षित हुनको लागि चाहिँ मास्क लगाउनु पर्ने थियो, एप्रोन लगाउनु पर्ने थियो, गम्बुट लगाउनु पर्ने थियो, अनि ह्याट लगाउनु पर्ने थियो, ग्लोभ्सहरू लगाउनु पर्ने थियो। तर चाहिँ म कुनै बाहिर अरू फार्महरूमा भिजिट पनि गरेको छैन। म यही भित्रै आफै नै फार्मभित्रै आफ्नै युनिटहरूभित्र वरिपरि घुमिरहेको, एकदम बिजी भएको र बाहिरको कुनै सङ्क्रमणभित्र चाहिँ आउँदैन भन्ने चाहिँ ढुक्क भएर र भित्र त्यो टनेलबाट छिर्दा आफै प्रतिजैविकी सुरक्षा अपनाएर अनि अब मेरो कपडाहरूदेखि शरीरहरूदेखि सबै चाहिँ जैविक सुरक्षाको किसिमले चाहिँ त्यसरी गरेर र यहाँहरूले चाहिँ कसरी बोलेको छ, को बोलेको छ र किन बोलेको छ भने ढुक्क हुनुहोस् भन्ने किसिमले चाहिँ यो नलगाएको हो। यो पोजिटिभ थिङ्किङ लिनुभयो भने यो पोजिटिभै छ। यहाँहरूको क्युरियोसिटी केही छ भने भन्न सक्नुहुन्छ यहाँहरूले। यो न्युक्लियस हर्ड भित्रको चाहिँ चारवटा शाखा छ, जुन गाई भैँसी शाखा, अनि भेडा बाख्रा शाखा, कुखुरा पालन शाखा अनि बङ्गुर पालन शाखा। यो शाखाको बारेमा विस्तृत रूपमा मैले जानेको र मैले भोगेको कुराहरू चाहिँ यहाँहरूलाई बताएँ। अब यसमा कुनै छुट भएको पनि हुनसक्छ र कुनै अलिकति बढेको पनि हुनसक्छ, त्यसलाई चाहिँ करेक्सन गरेर लिइदिनु होला श्रोताहरूले, दर्शकहरूले अनि सबैले। अनि यसपछिको पार्ट भनेको चाहिँ हाम्रो मेन पार्ट सिमेन उत्पादन गर्ने ठाउँ हो, त्यो तल छ। त्यहाँको चाहिँ त्यहाँ सबै मेलहरू मात्रै छन् त्यहाँ, होलिस्टेन फ्रिजनको, जर्सीको अनि मुर्राको यिनीहरू चाहिँ त्यहाँ छ। अनि त्यहाँबाट अर्को सरले, त्यहीँको सरले चाहिँ विस्तृत जानकारी दिनुहुनेछ। ल हस् त, धन्यवाद यहाँलाई।
ल हुन्छ, अब हामी तल जान्छौँ बाँकी जानकारी लिनको लागि।
हस् ल,
सरलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you.